विराटनगरलाई खोरेत मुक्त पालिका बनाउने लक्ष्यसहित विराटनगर महानगरपालिकाले गाई र भैँसीमा निशुल्क खोप अभियान सुरु गरेको छ। विराटनगर महानगरपालिकाको आयोजना तथा कोशी प्रदेश सरकारको उद्योग कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङको सहयोगमा सुरु गरिएको अभियानले विराटनगरलाई खोरेत मुक्त बनाउने दावी गरिएको छ। खोरेत मुक्त बनाउने कोशी प्रदेश सरकारको लक्ष्य अनुरूप विराटनगरबाट निशुल्क खोप लगाएर अभियानको शुभारम्भ गरिएको हो। विराटनगर 12 स्थित बन्जरा एग्रो फर्ममा आयोजित औपचारिक समारोहबाट अभियानको शुभारम्भ गरिएको हो। विराटनगर महानगरपालिका वडा नम्बर 19 का अध्यक्ष तथा आर्थिक विकास समितिका संयोजक श्याम घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा गाईलाई खोप लगाएर खोरेत मुक्त कोशी प्रदेश अभियान औपचारिक रूपमा प्रारम्भ भएको हो। विराटनगर महानगरपालिकाभित्र हाल 21,600 गाई र भैँसी रहेको तथ्याङ्क भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङका प्रमुख डाक्टर अजय कुमार शाहले प्रस्तुत गरे। उनका अनुसार पहिलो चरणमा 16,600 गाई र भैँसीलाई खोरेत विरुद्ध निशुल्क खोप लगाइनेछ। खोप कार्य भ्याक्सिनेटर मार्फत गराइने र तथ्याङ्क डिजिटल प्रणालीबाट अभिलेख राखिने व्यवस्था मिलाइएको उनले जानकारी दिए। मोरङ जिल्लामै 3,80,000 डोज खोप वितरण गरिने लक्ष्य रहेको छ। त्यस्तै बङ्गुरका लागि 56,000 डोज लगाइने पनि डाक्टर शाहले बताए। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय कोशी प्रदेशका निर्देशक डाक्टर सुशील कुमार अधिकारीले प्रदेशका सबै 137वटै पालिकामा यो अभियान सञ्चालन गरिने जानकारी दिए। उनका अनुसार इलाम जिल्लालाई पहिले नै खोरेत मुक्त घोषणा गरिएको छ भने झापा, मोरङ र सुनसरी, उदयपुरलाई पनि खोरेत मुक्त जिल्ला बनाउन आवश्यक तयारी र अभियान अघि बढिसकेको छ। कोशी प्रदेशलाई निकट भविष्यमा पूर्ण रूपमा खोरेत मुक्त बनाउने हाम्रो लक्ष्य हो, डाक्टर अधिकारीले भने। यस अभियानले पशु स्वास्थ्यमा सुधार ल्याउने मात्र होइन, कृषकको आर्थिक सुरक्षा पनि बलियो बनाउनेछ। कोशी प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयकी पशु पंक्षी विकास महाशाखाकी प्रमुख डाक्टर दिपा दिवालीले खोप अभियानले प्रदेशलाई खोरेत मुक्त बनाउन सहयोग पुग्ने दावी गरिन्। औपचारिक कार्यक्रममा बोल्दै महानगरको आर्थिक विकास समितिका संयोजक श्याम घिमिरेले खोप अभियानले चौपायाको मृत्युदर घटाउने र किसानको आयमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरे। वडा नम्बर 12 का कार्यवाहक अध्यक्ष कुशेश्वर राजवंशीले खोरेत रोगका कारण हरेक वर्ष किसानले ठूलो आर्थिक क्षति बेहोर्नु परेको उल्लेख गर्दै यस अभियानले त्यो समस्या कम गर्ने बताए। महानगरको कृषि तथा पशुपक्षी विकास शाखाका प्रमुख हिरा यादवका अनुसार विराटनगरका 19वटा वडामा खोप कार्यक्रम निरन्तर सञ्चालन गरिनेछ। उनले स्थानीय कृषकलाई सक्रिय रूपमा सहभागी हुन आग्रह गर्दै खोप अभियान पशु स्वास्थ्य सुरक्षातर्फको महत्त्वपूर्ण कदम भएको बताए।